सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिनिधि सभाका सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले स्रोत सुनिश्चित गरिएको आयोजनाको बजेट कटौती गरेको भन्दै अर्थ मन्त्रालयको चर्को आलोचना गर्नुभयो।
स्रोत सुनिश्चित कन्सर्निङ अथोरिटीले नै सुनिश्चित गरेका योजनाहरूमा त्यो योजना कार्यान्वयन भइ नसक्दै स्रोतको अभाव हुने वा स्रोत कटौती हुने भयो भनेदेखि त्यहाँ रिसोर्स मिसयुज हुने नै स्थिति सिर्जना हुन्छ।
नेकपाका अर्का सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले साना आयोजनाको जिम्मा स्थानीय तहलाई नदिएको भन्दै सरकारको आलोचना गर्नुभयो।
साना योजना तल पठाउने, आफूले ठुला राष्ट्रिय मात्रै गर्ने भन्यो, तर बजेट बनाउँदा जम्मै साना पनि आफैले राखेको, कसरी हल हुन्छ यो? टुक्रे योजनाहरू अहिले पनि सबै विभिन्न किसिमका परियोजनाको नाम चाहिँ छ बजेटमा, त्यसले केन्द्रबाटै गर्ने 10 लाखको योजना पनि केन्द्रले हुने स्थिति छ अहिले पनि छ। अनि यो काम चाहिँ आफैले भनेको कुराको विपरीत काम भएको छ।
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले खर्चको प्रभावकारिता हेरेर मन्त्रालयले आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने गरेको बताउनुभयो।
खर्चको गुणात्मकता र खर्चको प्रभावकारिता कसरी बढाउने भन्ने कुरामा हाम्रो चाहिँ ध्यान रहन्छ र आरोप पनि हामीलाई के रहन्छ भने अर्थ मन्त्रालयले पैसा दिँदैन भन्दा, किनभने खर्च दिएको पैसा चाहिँ खर्च गर। कतिपय अवस्थामा पुराना कार्यक्रमको निरन्तरताको लागि अथवा पुराना चाहिँ कार्यक्रमहरू अथवा तल्लो तहमा जाने कार्यक्रमहरू अथवा अर्जेन्सीको आधारमा चाहिँ कार्यक्रम जानुपर्ने कारणले केही समस्याहरू मात्रै भएको हो। तर क्यापिटल एक्सपेन्डिचरको चाहिँ यो वर्षको अघिल्लो वर्षको ट्रेन्ड चाहिँ त्यति नराम्रो होइन।
राजस्व सचिव ढुङ्गानाले राजस्व संकलनको कामलाई प्रभावकारी बनाउन सरकारले विद्युतीय प्रणालीको विकासमा जोड दिएको पनि स्मरण गराउनुभयो।